आजको दिन यस्तै बाहिर हिँड्दै गइरह, उता के पछाडि ट्रेन गइरह, म यहाँ खानेकुरा खोज्दै हिँडिरहेको छु। खानेकुरा अलग खानेकुरा पाउने ठाउँ। केमा खाने त थाहा छैन। पेट फुड बिरालो कुखुराले खाने खानेकुरा। अब जाउँ, अब कुनै ठाउँ गएर खानु पऱ्यो। के खाने थाहा छैन। बाटो बिहानदेखि लाग्यो लागिसकेर यस्तै रमाइलो छ जिन्दगी चलिरहेछ। अरू के भन्नु। त्यहाँ फेरि गाडी रोडमा आएँ। अहिले मेरो खाना खाना मन लाग्छ, खाना नै गाडी छुट्छ। त एक घन्टा खा, केही फरक पर्दैन खासै। ठिक छ, अब खाएँ। सबवेमा गइरहेको छु। सबवेमा गएर के खानु पऱ्यो? खाना नि खाइयो, यहाँ बसिरहेको छु। खाना खाइयो, खाना खाएको त्यो बस आयो भनेर खाना खाएको। खासमा त्यो बस यहाँ आउने रहेछ, अनि जाने चाहिँ दुई पट्टिमा जाँदो रहेछ कि। यो अगाडिको बस छ नि, यो जाने अहिले बन्द गरेर राखेको, बन्द गरेर राखेको छ। अब एकछिनमा जान्छ यो, कहिले जान्छ थाहा छैन। अहिले त्यस टाइम चलिरहेको, अझै 20-25 मिनट बस्छ होला यो यहीँ, अनि त्यसपछि जान्छ। डुबाइ आज यसले बसले। मैले टाइमै हेरिनँ कि यताको, अनि अब चाहिँ आइदिएँ। ठिकै छ, अब एकछिन यहाँ बसिसक्यो। अब 10-15 मिनट अरू वेट गर्दै अनि के छ र, अनि त्यो जान्छ। बसमा बसी म जान छु। किताब बोकेन, अरू केही छैन। लेख्न लाग्थ्यो, पेनै भेटाएन। सेकेन्ड लास्टमा चाहिँ बसेँ। यहाँ चाहिँ बस्नु कस्तो हुन्छ भन्दाखेरि नेपालतिर एउटै लेनमा हुन्छ नि त, यहाँ चाहिँ त्यो स्टेप स्टेपमा हुन्छ क्या, माथि माथि यस्तो यस्तो तिनवटा स्टेप छ माथि। ल फाइनल्ली अब जाने भयो यो घरतिर। हिँड्यो बस चाहिँ अब 10, 20, 19वटा स्टपमा रोकेर जान्छ। कहिले पुग्ने हो थाहा छैन। यस्तै छ, बिस्तारै जाउँ अब होइन, यस्तै हेर्दै जाने हो, बाहिर हेर्दै। ध्यानमा कोही छैन, म मात्र हो कि एकजना तल केटी रहेछ। अहिले बस अहिले आउँछ र बस बस्दै आउँछ। यो चाहिँ हाम्रो बाहिरको भ्यू छ, यो बसभित्रको भ्यू छ, यो बाहिरको घरहरू छन् सानो सानो। छेउछेउबाट गइरह बस रोक्दै रोक्दै, तर अहिले त लाइटमा रोक्यो हो। त्यो तल एउटा केटी छ, त्यो के रहेछ। अब गइरहेको छु। अनि यहाँ खतरा चिज चाहिँ के भन्दाखेरि
Cutting Boulevard and South 41st Street.
त्यो त्यसमा नाम देखाउँदो रहेछ यो कुन कुन ठाउँ छ भनेर। बसको खतरा चिज चाहिँ। अनि पे गर्दाखेरि पनि त्यहाँनिर पे गर्ने हो, पे गर्ने छ, त्यो देखिरहेको छैन सानो हो त्यहाँ पे गर्न। यहाँ चाहिँ कुन कलेज हो कि के रहेछ, चर्च रहेछ त्यो त, त्यो पछाडि छ कि कलेज। यहाँ स्टुडेन्टहरू हिँडिरहेको थियो बाटोमा, हिँडिरहेको नि झोला सोला बोकेर। त्यही भएर भनेको आजको पुरै दिन बाहिर बाहिर हिँड्दै र गाडीमा बित्दै सही हो।
Cutting Boulevard.
दुईवटा काम गर्न गएको दिन लाग्यो, यस्तै हुँदो रहेछ यहाँ। यो साथीहरू क्यालिफोर्नियाको सान राफेल एन्ड सान फ्रान्सिस्को। अहिले चाहिँ हामी के भन्ने ठाउँमा छ, कहाँदेखि कहाँ पुगिरहेको छु यो। यहाँदेखि त सान राफेल जाने, फेरि त्यहाँबाट होइन एक घन्टाको ट्रान्जिट छ अरे, एक घन्टापछि आउँछ अरे। त्यसबाट हिँडेर 20 मिनटमा पुगिन्छ अरे। 20 मिनट कति छ, 20 मिनट हिँडेर जानु पर्छ। गइरहेको छु, अझै 13 स्टप छ। पेन समाएर बसिरहेको देखिरहेको होला, सोध्नुभयो होला होइन, त्यस्तो पढ्ने मान्छे म हुँदै होइन। अनि यो डाँडामाथिको हो चाहिँ के त ल देखिरहेको छैन त्यो ल घर हो भन्नुहुन्छ त्यस्तो। ऊ फ्याक्ट्रीहरू छ अघिको फ्याक्ट्री। यहाँ ट्रेन राखेको तलपट्टि।
मालगाडी। ओ कस्तो यहाँ चाहिँ आधी बाटो पुग्यो। अहिले चाहिँ खतरा भ्यू देखिरहेको पछाडिदेखि तल साइकल लिएर हिँडिरहेको त। यो चाहिँ पुरै समुद्रको माथि देखिरहेको छ होइन अहिले समुद्रमा तल। यतापट्टि चाहिँ त्यो के हो त्यो चाहिँ ऊ अगाडि देखिरहेको त्यो सान फ्रान्सिस्को त्यो छोटकरीमा। अनि यो चाहिँ यतापट्टि चाहिँ त्यो के के बनाएको होइन, त्यो पानी हो कि फोहोर जस्तो देखिरहेको छ। ए पानी रहेछ, वेभ, पानीको वेभ बगिरहेको छ, देखिरहेको माथि देखिरहेको माथि। त्यो चाहिँ अब पुलमा, त्यो पुलमा बिहान अघि मैले जाँदाखेरि देखाएको थिएँ, त्यही पुल हो कि यो। पुरै कट्नुपर्छ क्या पुल, कट्नु भनेको त्यो पारी पुग्ने हो कि त्यहाँ जाने हो। यतापट्टि त्यो चाहिँ समुद्रमा त्यो चलिरहेछन् जहाज, पानी जहाज। नेपाली बोर्ड निकालौँ न, नेपाली पनि बोलौँ न, नेपाली बिर्सिनु भएन नि त, नेपालीमा भन्नै पऱ्यो, नेपाली चाहियो। शुद्ध तरिकाको यो यहाँ तार छ नि, यो तार तान्यो भने चाहिँ उसले चाहिँ रोक्ने रिक्वेस्ट गर्ने हो कि यहाँ भने अलि देखेन होला। यहाँ तल स्पेनिसमा लेखा, माथि उसमा लेखा, देखिरहेको गइरहेको छ। अझै 13वटा स्टपमा रोक्नु बाँकी छ यसले। अनि त्यसले 13 स्टप रोकेपछि चौधौँ स्टपमा चाहिँ मेरो उत्रिने ठाउँ आउँछ। त्यतिन्जेलसम्मलाई गइरहेको छ, गइरहेको छ। पानीको समुद्र, समुद्र, समुद्रै समुद्र तलदेखि हेरौँ त। यो भयो समुद्र, यतापट्टि समुद्र, बिचमा त्यो अस्ति कहाँको पुल भत्किएको थियो नि, त्यस साइडमा हिँड्ने बाटो नि रहेछ। साइकल लिएर घुम्न आउनु पऱ्यो त्यो। मेरो उता देख्दा नजिकै पर्छ म बस्ने ठाउँदेखि। नजिक यो पुल चाहिँ नजिक पर्छ। पुल पुरै कट्न त खै कति टाइम लाग्छ थाहा छैन। गाडीबाट उत्रियो होइन, देखियो यताबाट घाम लागिरहेको क्या अहिले। गाडीबाट उत्रियो, अब हिँडेर गइरहेको छु। त्यो यहाँबाट उता आउँदो रहेछ होइन, ट्रेन त आउने रहेछ, तर त्यस धेरै छैन, 15 मिनटको वाक छ। गाडीमा गयो भने 2 मिनट लाग्ने। ऊ त आउने रहेछ, ट्रेन त आउने रहेछ, तर 1 घन्टा वेट गर्नुपर्ने रहेछ। त्योभन्दा त म 15 मिनट हिँडेर जान्छु भनेर, 15 मिनट हिँडेर जानु के छ भनेर अनि हिँड्न आएँ, लिएर आएँ होइन। चाहिँ अब हिँडेर गइरहेको छु। आजको दिन हिँड्न घुम्न नै गयो। अहिले चाहिँ कहाँ कहाँ गएँ गएँ थाहै छैन कि, चार्ज छैन भने यहाँ तार लाएर बसिरहेको छु पछाडि ल्यापटपबाट। गाडीमा हल्का चार्ज लगाएँ, त्यो उसमा लाउन मिल्ने छ। यो कस्तो ल्याएँ, तार त ल्याएँ, तर त्यो तारको तलपट्टि जोड्ने ल्याएको थिएन क्या, अनि त्यो भएर ल्यापटपमा मात्र जोड्न मिल्ने भएर। घुमिरहेको छु अहिले चाहिँ, घुमिरहेको छु भन्दा नि घर गइरहेको छु अहिले, घर गइरहेको छु। आज यति हिँड्यो, यति भयो, खुट्टा दुखिरहेको कति दिनको, धेरै दिनपछि हिँड्या भएर नि होला। म्याप हेर्नु बिर्सेँ म, म्याप हेर्नु पऱ्यो। एकछिन हिँड्यो भने अब पुगिन्छ यहाँ। कहाँ कहाँबाट एकछिन छिर्नु पऱ्यो कि, पुलको मुनिबाट घरि कहाँबाट घरि कहाँबाट हिँड्दा हिँड्दै यस्तो यस्तै छ। माथि यहाँ पुरै ऊ छ, रुखको तल तल शीतल ठाउँ आइयो अहिले चाहिँ, सही ठाउँ छ नि यहाँ आएपछि। उता उता चाहिँ घरहरू छ ठुल्ठुलो छ, यहाँ रुखै रुख हुन्छ यो साइडतिर, शीतल छ, हावा चलिरह। दिनभरि ज्याकेट लगाएर हिँड्यो म, एक घाम भन्ने भएन, त्यो ठाउँ यस्तै हो कि। अहिले टेक्सासमा यसरी ज्याकेट लगाएर हिँड्न पाए त मिल्दैन, त्यो मिल्दै मिल्दैन न। घामले नै भन्छ कि बाबु कहाँ ज्याकेट लगाएर टी सर्ट लगाएर त हिँड्नु हुन्छ र। चोक चोक पुगेपछि चाहिँ मलाई म्याप हेर्नु पर्यो, बाटै थाहा छैन कुन बाटो जाने हो। अहिले घरमा गएर अर्कै ठाउँ पुग्दाखेरि अर्को टेन्सन।
घर त पुग्नु पऱ्यो नि एटलिस्ट। के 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 पात छ यहाँ। घर भन्दा नि रुम। यो हिँडाइ नै खतरा भइरहेको मेरो, बिस्तारै हिँडिरहेको छ, मेरो खुट्टा दुखिरहेको, खुट्टा दुखिरहेको मेरो। आज धेरै दिनपछि हिँडियो, त्यही भएर नि होला। यस्तै छ मेरो जिन्दगी, डेली लाइफ देखिहाल्नुभयो साथीहरू। भ्लग बनाइएन अरू दिन। अब घरभित्रै हुन्छु म, अनलाइन क्लास छ। अब बिहानै खाएँ मैले, दिउँसो खाइहाल्नु तिमीको हाल्नु भएन, किनकि देखाउनु पऱ्यो नि, त्यो भएर हो कि नहालेको। अब हेरौँ अब के हुन्छ बिस्तारै नयाँ भ्लगहरूमा हेर्दै जाउँ न। जिन्दगी छोटो छैन, लामो छ। 21 त भएको छैन भर्खर। आज रेन्ट पनि दिएन, फेरि त्यही याद आइरहेको छ मलाई। म फेरि बाटो बिर्सेँ, मैले अघि म्याप हेरेको थिएँ कि अब मलाई थाहा हुन्छ भने फेरि बिर्सेँ, फेरि हेर्नु पऱ्यो। ओके, सिधै जाने रहेछ, सिधै सिधै जाने रहेछ। कुरा हिँड्छ, सिधै गयो भने सिधै पुग्दो रहेछ। अलमोस्ट पुग्न लागिसक्यो अब, 8-10 मिनट। अब सबै कुरो दुख्न थाल्यो भन्दा पनि हात पनि दुख्न थाल्यो। अब त फोन पनि समाएर। यो फुल फुलिरहेको रहेछ, यो रुखमा फुले, फुल फुले चारैतिर यो छ। यो हावा चलिरह, रोडको फुलहरू उडाइरह। यो यत्रो बनाइन, रुखै हो, यो रुखै रहेछ। यो चाहिँ बाटो छ, के हेर्नु चारैतिर। यो यहाँ चाहिँ यस्तै यस्तै घर हुन्छन्, यस्तो यस्तो सानो सानो। अगाडि फुलबारी लाखाइ, त्यहाँ टेस्ला राखेको, टेस्ला गाडी। यो कुन गाडी हो यहाँ राखे? त्यहाँ माथि डाँडो छ, त्यो मेरो रुमबाट देखिने डाँडो हो त्यो। अब म रुममा पुग्न लागिसकेँ, डाँडो देखिसकेँ मैले, डाँडो देखियो, रुममा पुग्न लागि म देखिरहेको छु नि म। फोन पछाडिबाट अब पुग्न लागिसकेँ म रुमतिर पुग्न लागि अहिले चोकतिर छु। यता बाटो, यता बाटो। अब यहाँ म रुखको उसबाट चाहिँ रुख काटे तलबाट त्यो सुरुङ बना जस्तो कि रुखबाट सुरुङ बना। यही बाटो 5 मिनटहरू हिँड्नुपर्ने छ, 6-5 मिनटहरू हिँड्नुपर्ने। अनि म चाहिँ यहाँ छु। यो राइट ह्यान्ड दुखिसक्यो, अब लेफ्ट ह्यान्डबाट गर्ने, लेफ्ट ह्यान्डले गर्ने। यहाँ फुल छ, फुल फुल रुख फुल रुख रुखहरू फुलहरू फुलहरू रुखहरू रुखहरू फुलहरू। अनि म यहाँ छु। यसो झ्याप जस्तो गरेँ। अब यहाँबाट कहाँ जाने हो? यस्तै ठाउँ आएपछि बिर्सिँदा छु म। सिधै जान्छु, सिधै हो कि। यो कलेजकै एरिया हो यो। यो अस्ति नै आएको थिएँ नि, कलेजकै एरिया अस्ति नै आएको थिएँ, आएको थिएँ कि थिएन थाहा छैन। म चाहिँ आएको जस्तो लाग्यो एकचोटि। भ्लग चाहिँ बनाइकन थाहा आयो। र आएको थिएँ म। के बाटो जाने? यो बाटो पट्टै मेरो कसो है छ नि कडा बिचमा अँध्यारो अँध्यारो भन्दा रहेछु शीतलमा। गाडी राखेको साइड साइडतिर, तल रोडमा पात छ, त्यो पात गर्दै हिँड्ने। अब घरतिर गइरहेको छु, घरतिर जाने, त्यसपछि एकछिन सुत्ने, थकाइ आज पुरै, एकछिन सुत्ने, त्यसपछि उठेर खाना खान जाने, खाना खानु चाहिँ पर्छ। अनि 7 बजेभन्दा पहिला खाना खान गएन भने खाना पाइँदैन ल। त्यसपछि त्यो चाहिँ खतरा आएन, घरमा त धेरै नै खाइन्छ नि त। त्यो भएर यहाँ गाडी लिएर आइरहन्। उयो नरिवलको रुख जस्तो छ, तर नरिवलको रुख होइन। माथि अब हिँड्न सक्दिनँ जस्तो लागिरहेको मलाई। हिँड्न सक्ने स्थितिमा छैन म। अब धेरै भयो हिँड्ने, कपाल उडिरहेको हावाले गर्दाखेरि। अरू के भन्नु, यस्तै छ यी student life, यी student life, chill chill life, chill chill काग। अरू के के हुन्छ, स्याल, ए स्याल त जनावर हुनु पऱ्यो। पूर्णिमा भगेरा लाइफ, भगेरा लाइफ भन्ने ऊ यहाँ हो रहेछ। यो हाम्रो बाटो। आज गाडी रेन्टमा ल्याएको भए, दिएको भए त्यसले अहिले हिँडेर जानु पर्थ्यो, गाडी लिएर जान्थेँ, पुऱ्याउनु जानु पर्थ्यो यार। तर अहिले कति 4 बजे पुऱ्याउनु पर्ने थियो। बिहान कति 8 बजीदेखि 4 बजीसम्मको रेन्ट लिएको, रेन्टमा लिने भनेर लिएको, उबरभन्दा सस्तो भएर आएको थियो कि, त्यो आइडिया लगाएको लिएको। तर 21 वर्ष हुनुपर्ने रहेछ, गाह्रो छ नि। अब यो राइट ह्यान्ड लेफ्ट ह्यान्ड नै दुख्न थाल्यो। झोला नि छ पछाडि, पछाडि 20 किलोको ल्यापटप बोकेर हिँडिरहेको छु। लास्टै भारी छ हौ ल्यापटप नै, लास्टै एकदम भारी। यो बाटोमा अब त आउला भनेको ल बल्ल बल्ल आउनु लाग्यो त्यहाँ। 3 मिनट त मैले यो भ्लग बनाएकै भइसकेछ, यो कन्टिन्यू भइरह। आजको भ्लग लामो हुन्छ, यो भ्लगमा चाहिँ राम्रो भ्यू आउँदो रहेछ। अब त हुने हुनु बेला भइसक्यो त। लाइक सेयर सब्सक्राइब हान्दै गरौँ, हानिहालौँ त अहिले नयाँ जो हुनुहुन्छ लाइक त जसले नै हान्न मिल्छ। अब म यस्तै डाँडाकाँडा देखाउँदै बसिरहेको हुन्छ आजभोलि। क्यालिफोर्नियातिर सिटीतिर गएको छैन, अब सेन फ्रान्सिस्को जानुपर्छ। सेन फ्रान्सिस्को आज त्यहाँ गएको होइन, अर्कै ठाउँ गइयो नि त। त्यो ठ्याक्कै पारिपट्टि गइयो कि वारी र पारी, त्यो यस्तो वारी पारी खोला पारी होइन कि समुद्र पारी। ल आयो, यो चाहिँ लाइब्रेरी। यहाँ पनि मैले जबको लागि भने अस्ति इन्टरभ्यू नि भएको थियो, भइसक्यो सबै, अब बोलाउँछ होला। तर यहाँ खोइ, यहाँ गए पायो भने यहीँ गर्ने, न त त्यहाँ पायो भने त्यहीँ गर्ने, जहाँ पाइन्छ त्यही गर्ने हो काम। अनि अर्को ठाउँ पनि गरेँ यहीँ कलेजमा, यहाँ IT अफिसमा, त्यहाँ पनि, त्यहाँ त हिजो कि अस्ति कहिले गएको थिएँ इन्टरभ्यू, याद पनि छैन, या त्यो याद पनि छैन। यो चाहिँ मेरो बस्ने ठाउँ, वासस्थान। माथि ऊ त्यो देखिरहेको हो, त्यही हो मेरो वासस्थान। यहाँ पनि बस्छन् मान्छे, यहाँ पनि बस्छन्, सबै ठाउँ बस्छन्। फाइनल्ली पुगियो। मैले मसँग कार्ड चाहिँ छैन अनि टेन्सन, रुम खोल्न कार्ड चाहिन्छ। ऊ त्यहाँ लाइब्रेरी हो यो, त्यहाँ लाइब्रेरी यता म यहाँ भूत आइरह बवन्डर। त्यो हाम्रो बिहान यहीँदेखि आएको, फर्केर यहीँ आउनु पऱ्यो, घर फर्केर त आउनु परिहाल्यो। घर त ठिकै छ, यतैबाट जान्छु, नत्र उतापट्टिबाट जान्थेँ कि म, यतैबाट जानु पऱ्यो आज चाहिँ। मलाई यताबाट जान मन लाग्दैन, त्यो भएर उताबाट जान्थेँ। आज के गर्नु, यहीँबाट जाने हो। यस्तै छ आजको भ्लग। अब अरू के देखाउनु, अब खाएको देखाऊ। अब गएर म पक्कै सुत्ने हो, मलाई थाहा। म अघि नै गाडीमा पनि सुतिरहेको थिएँ। भ्लग एडिट गर्नु पऱ्यो त्यसपछि। 4-5 बज्न लागिसक्यो, 4 बजी कति बज्यो, खै 3, 3:30, 4 भयो। यस्तै छ जिन्दगी चलिरह। लाइक सेयर सब्सक्राइब हान्दै गर्नु, अन्तिमसम्म हेर्नु, अझै हुनसक्छ। अहिले चाहिँ यहाँ ढोका खोल्नु पऱ्यो। अब त्यसलाई कार्ड ब्यागमा यहाँ पछाडि र ढोका सो खोलियो, अब उकालो चढ्नु पऱ्यो। सिँढी चढ्न मन लागिरहेको छैन कि आज। अब गएर सुत्ने हो।
हाम्रो कलेज डोम। खासमा म यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। अब रुममा जाने हो, भ्लग एडिट गर्ने हो, त्यही हो। भ्लग यहीँ इन्ड गर्न चाहन्छु, त्यही भएर खासै केही होइन। अब धन्यवाद। बाँकी अरू नै हो, अस्तितिर देखाएको, अस्तितिरको भिडियो भ्लग हेर्दै हो। अस्तितिरको भ्लग हेर्नु थाहा हुन्छ कन्टेक्स्ट। अब कामको लागि जानुपर्छ, कामवाला भ्लग देखाउँदा। धन्यवाद अहिलेलाई चाहिँ।